दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय रहेको छ। व्यक्तित्व विकास तथा थप अध्ययनको अवसर प्राप्ति हुनेछ। मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुन सक्ने समय रहला। आमा र नातागोताको सम्झना भइरहने समय रहेको छ। घरायसी समस्याले पनि बारम्बार बिथोलिन सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्य र साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहला। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुने समय रहेको छ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारो पर्न सकिन्छ। घुमघाम र मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल होला। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी र हाकिमहरूको सहयोग प्राप्त हुनेछ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटहरूलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य भानाभनमा ठूलो झगडा पर्न सक्छ। खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नुहोला। दैनिक आम्दानीमा बढोन्नति हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहने समय रहेको छ। एउटा स्मरणीय आनन्द प्राप्ति हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दा राम्रो होला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ भने आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो आजको दिनको, जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्न सकिन्छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। सुख र प्रसन्नताको सीमा रहँदैन। विजय र सफलताको जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट पनि आफूलाई टाढा राख्नुहोला। रोकिएका काम बन्नाले नयाँ कार्यतर्फ अग्रसर बन्न सकिएला। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्ति हुनेछ। प्रतिष्ठा जिम्मेवारी हातलागी हुने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने समय रहेको छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट भने मनज्ञ लाभ होला। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्न सकिएला। महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अपजस खेप्नुपर्ने समय रहला। कतिपय स्थितिमा थालेको काम पनि बिचैमा नै छोड्नुपर्ने परिस्थिति बन्न सक्छ भने पार्टनरको भावनालाई व्यवस्था गर्दाखेरि दुःख पाइन सकिने स्थिति रहन सक्छ भने आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा भोग्नुपर्ने र तनाव झेल्नुपर्ने परिस्थिति बन्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो फड्को मार्ने समय रहेको छ। लागि परेमा रोकिएका काम बन्नेछ, तर दायित्व र जिम्मेवारी बढ्ने समय रहला। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै रहनेछ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयमा का बारेमा अनुभवी र सिनियरहरूलाई छलफल गर्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गङ्गाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्ने समय रहेको छ। विशेष लाभ लिन सकिने समय रहला। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टर्न सक्छ। व्यक्तित्व विकासका लागि गरिएको प्रयत्न राम्रो हुनेछ। पार्टनरका तर्फबाट पनि कुनै खास कुराहरू सुन्न पाइएला। प्रसन्नता बढ्न सक्ला। पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना समेत बन्न सक्छ भने आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहन सक्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहला। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने निराशा हुनु पर्दैन। आज भेटघाटको अनुकूल समय रहला। आजको दिन कला र सृजनासँग सम्बन्धित काममा प्रतिष्ठा र सम्मान पाउने दिन रहेको छ। धर्म र आध्यात्मिकतामा पनि मन आकर्षित बन्नेछ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोन्नति हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुनेछ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन झिना मसिना काम र घरेलु काममा अल्मलिँदा दिन व्यतीत हुन सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले घेरिएको समय रहेकाले धेरै बटुल्ने इच्छा हुँदा मूलधन गुमाउनु पर्ने परिस्थिति समेत बन्न सक्छ। साथै त्यस दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइएला। गीत, सङ्गीत, साहित्य र कुनै कला सम्बद्ध विषयमा रुचि जागृत हुनेछ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेर कार्यमा अगाडि बढ्नुहोला। कल्पनाशीलता, भावुकता बढी हुन सक्छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय रहेको छ। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुहोला, नत्र तपाईँको अपेक्षाहरूमा कमी आउनेछन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई पनि प्रमाणित गर्न गाह्रो हुन सक्छ र बेकारको तर्क वितर्कमा दिन व्यतीत बन्न सक्छ। घर परिवारबाट शुभ समाचार भने प्राप्ति होला। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन रहेको छ। झैझगडा, विवाद र प्रतियोगितामा पनि जित हुनेछ। गरेको मेहनतले सार्थक परिणाम प्राप्ति हुनेछ। साथै प्रभाव र प्रभुत्व बढाउने समय रहेको छ, तर हडबड र शीघ्रता आजका लागि बाधक बन्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।